अहिले यो निर्माणको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालाको यो मैदानको भाग देखाइरहेको छु। यहाँ देख्न सकिन्छ अहिले यहाँ उम्रेको ठुल्ठुलो झारहरू अहिले सरसफाइ गरेको छ, अहिले चिटिक्क पारेको छ र निर्माण कम्पनीको अनुसार अब यो सबै झारहरू पनि यो चाहिँ यो माटो यहाँबाट निकालिन्छ र नयाँ माटो प्रयोग गरिनेछ र नयाँ पिच निर्माणको काम सुरु हुनेछ। र तपाईँले देख्न सक्नुहुन्छ अहिले यहाँको यो मैदानको अवस्था र निर्माण काम बिबिआर कम्पनीले अगाडि बढाइसकेको छ। यो दृश्य देखाइरहेको छौँ हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालाको लेटेस्ट अपडेट हो यो। र यो पिपिसी यो ढलानको लागि, यो प्याराफिटको लागि, यो तल्लो भागको ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ, सरसफाइ गरिएको छ। यहाँ ढुङ्गाहरू राखिएको छ। यो तयारी अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ एक्सकाभेटर पनि प्रयोग गरेर अहिले बालुवाहरू त्यहाँ मिलाउने काम भइरहेको छ। र यसरी यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो काम सुरु भइसकेको छ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारको साझेदारीमा निर्माण प्रक्रिया अगाडि बढाएको हो। र यहाँ यो दृश्य देखाइरहेको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला भरतपुर।
अब माल मेटेरियल झार्दैछौँ, सरसफाइको काम क्लियर भयो। अब भोलिबाट सोलिङको काम गर्दैछौँ। अब मान्छे आउँदैछन्, लेबरको टिमहरू आउँदैछ भटाभट। अब हामी भदौको पहिलो हप्ताबाट काम स्पिडमा जान्छौँ।
जस्तो अहिले के के रिपोर्टहरू आउन भनिएको थियो, के के छ खास?
अब डन्डीको रिपोर्ट आउनु बाँकी छ र मिक्स डिजाइनको रिपोर्ट आउनु बाँकी छ, दुईवटा रिपोर्ट। अब यो हप्ता आउँछ त्यो रिपोर्टहरू। यो हप्ताबाट चाहिँ अनि हाम्रो काम भदौको पहिलो हप्ताबाट स्पिडमा जान्छ काम।
जस्तो अहिले चाहिँ हामी के के सामानहरू झार्दैछौँ, कसरी अगाडि?
अहिले हामीले गिट्टी बालुवाहरूको ढुङ्गा बोकिरहेछौँ। अब टिप्परको ढुङ्गा बोकेर आइरहेछ। अब बालुवाहरू बोक्यो, इँटा आउँदैछ। अब फर्माको लागि पाइपहरू झरिरहेछ, प्लाईहरू झऱ्यो।
तपाईँहरू समयमै काम सम्पन्न गर्न तयारी अवस्थामा हुन्छ।
हजुर हजुर, समयमै नै काम सम्पन्न गर्ने तयारीमा लागिरहेछ।
जस्तो अहिले काम सुरुवात गर्दाखेरि कतिको कठिनाइ भोग्नु परेको छ त्यस्तो?
अब कठिनाइ त जङ्गल थियो सर, सबै यो सरसफाइ गरिदियो। यो त हजुरहरूले पनि पहिला पहिला भिडियोमा पनि देखाइरहनु भएको थियो। अब काम गर्दा कठिनाइहरू त आइहाल्छ।
अहिले सरसफाइ काम चाहिँ सबै सक्यो।
हजुर, कम्प्लिट हो।
यहाँ सरसफाइ गरिएको छ। अब निर्माणको काम अगाडि बढ्दैछ। यहाँ धेरै झारहरू रहेका थिए र अहिले पनि काम अगाडि बढाउनको लागि सरसफाइ गरिएको छ र यहाँ ढुङ्गाहरू तयारी अवस्थामा राखिएको छ र यो प्याराफिटको काम पनि सँगसँगै अगाडि बढ्नेछ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालाको यो दृश्य हो। अब निर्माण काम हुँदैछ। हामी ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। भोलिबाट यहाँ ढुङ्गा बिछाउने काम सुरु हुनेछ र यो मैदान तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ द्रुत गतिमा काम अगाडि बढाउने तयारी गरेको छ। 2 वर्षभित्रमा यो काम सक्ने भनेको छ र यो दृश्य हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला।
त्यो नारायणघाटबाट लिएर आएको यो। त्यही त्यो भाइले दिएको हो।
देख्न सक्नुहुन्छ यहाँ वाटर ड्रेन पानी भरेको छ र केही बेर अगाडि यहाँ पानी परेको थियो र यो विगतको पानीले पनि भरिभराउँछ र सबै अब केही दिनमा नै सबै सफा हुनेछ। र यो ड्रेनको बाट र यो रङ्गशालाको प्याराफिट, यो पिल्लरको रडको टेस्टिङको काम अहिले भइरहेको छ। यसको रिपोर्ट आउन बाँकी छ।
र यो रडहरूले क्षमता अनुसारको धान्न सक्छ कि सक्दैन भनेर टेस्टिङ गरेको छ। त्यसको रिपोर्ट आउन बाँकी रहेको हामीलाई निर्माण कम्पनीहरूले जानकारी दिनुभएको छ र त्यो निर्माण कम्पनीको त्यो मात्र रिपोर्ट आउन बाँकी छ, अरू सबै रिपोर्ट आइसकेको छ। यहाँ ढुङ्गा, गिटी, बालुवा सबैको रिपोर्ट आइसकेको छ र यो अवस्था हो, हामी यो देखाइरहेका छौँ तपाईँहरूलाई ताजा अवस्था। र यस्तै झार थियो, देख्न सक्नुहुन्छ, यो छेउछेउको झार पनि काट्न बाँकी छ। यस्तै बिच भागमा पनि यस्तै झार रहेको थियो ग्राउन्डको, अहिले काटेको छ। र अब यहाँको माटो निकालिने भन्ने हामीलाई जानकारी पाएको छ। यो माटो निकालेर नै पूर्ण रूपमा फेरि मैदानको काम अगाडि बढाइनेछ र 5वटा पिचहरू रहनेछ यो अन्तर्राष्ट्रिय रङ्गशालामा। र यो मैदानको भागबाट मैले यो दृश्य कैद गरिरहेको छु र देख्न सक्नुहुन्छ यो ड्रेन रहेको छ यहाँ र यो भिआइपी प्याराफिट हो, पेभिलियन बक्स यहाँ हुनेछ खेलाडीको पनि र यस्तै अर्कोपट्टि मिडिया बक्सहरू रहनेछ, कर्पोरेट बक्सहरू रहनेछ र यस्तो अवस्थामा छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरमा। अब काम कहिले सुरु हुन्छ भनेर धेरैले खोजिरहनु भएको थियो, जिज्ञासा राखिरहनु भएको थियो। अब काम अगाडि बढिसकेको छ। अब सबै मेटेरियलहरू यहाँ आइसकेको छ र यहाँ भिआइपी प्याराफिट हुनेछ यो भागमा। यहाँ भिआइपी प्याराफिट र पिलर बक्सहरू रहनेछ यो खण्डमा। तपाईँ देख्न सक्नुहुन्छ यो र यो प्याराफिट निर्माण भइसकेको छ। 5000 क्षमताको यो हो, धुर्मु सुन्तली फाउन्डेसनले बनाएको र अब भने भरतपुर महानगरपालिकाले अगाडि बढाउँदैछ नेतृत्व लिएर सङ्घ र प्रदेशको सरकारको समन्वयमा, साझेदारीमा र सङ्घीय सरकारले यो रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा पनि समावेश गरिसकेको छ। त्यसैले अब यो रङ्गशाला बन्नेमा चाहिँ हामी केही हदसम्म ढुक्क बनेका छौँ, किनकि राष्ट्रिय गौरवको आयोजना हो। तर धेरै राष्ट्रिय गौरवको आयोजनाहरू आयोजनामै सीमित भएका पनि उदाहरण छन्। त्यसैले यो योजना चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो, सबै समर्थकहरूको चाहना हो। र यो प्याराफिट 5000 क्षमताको बनिसकेको छ। दर्शकवृन्द, यो मैदान भाग देख्न सक्नुहुन्छ। यो घाँस काटिएको छ, झारहरू उखेलिएको छ सबै। अब यो सबै फेरि नयाँ प्रक्रियामा अगाडि बढेर यो मैदानको काम हुनेछ, किनकि यो नयाँ प्रविधि भनिएको छ र यो मैदानभित्र नै सबै पाइपहरू बिछाइनेछ र पानीहरू जम्न पाउने छैन र पानी परेको खण्ड पनि केही समयमै खेल खेलाउन मिल्ने गरी यो मैदानलाई बनाउने तयारी गरेको छ भरतपुर महानगरपालिका। त्यसरी अगाडि बढाइरहेको छ यो योजनालाई। यो तयारी अवस्थामा रहेको छ, त्यो दृश्य देखाइरहेको छु म। प्याराफिट 5000 क्षमता प्याराफिट र फेरि प्याराफिट माथिल्लो भागमा आइपुगेको छौँ र यसरी र यो भिआइपी बक्स यहाँ हुनेछ। यो धेरै रड भएको ठाउँ तपाईँ देखिरहनु भएको छ। यो भाग चाहिँ यहाँ भिआइपी बक्स बन्नेछ, प्लेयर बक्स हुनेछ र एउटा मिडिया बक्स पनि रहनेछ। प्याराफिटको काम धुर्मु सुन्तली फाउन्डेसनले अगाडि बढाएको थियो। 5000 प्याराफिट, 5000 क्षमताको प्याराफिट यहाँ बनिसकेको छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरू। र अब 10,000 क्षमता थपिनेछ अहिले यो पहिलो चरणमा र कुल 15,000 क्षमताको यो रङ्गशाला बनाइनेछ अहिले र पछि थप गर्न मिल्ने भनिएको छ र पछि थपिनेछ।
कम्प्याक्सन गरेर अब
सोलिङ गर्नको लागि अहिले चाहिँ यो तयारी अवस्थामा चाहिँ राखिएको छ।
तयारी पोजिसन।
यो भर्खरै मात्र टिप्परमा अहिले ढुङ्गा आइपुगेको छ र अहिले यसरी नै यहाँ ढुङ्गा, गिटी, बालुवाहरू अहिले यो रङ्गशाला स्थलमा अहिले ल्याउने क्रम जारी छ र यसरी अहिले निर्माणको काम अगाडि बढिसकेको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।